हेलो, सम्पूर्णमा नमस्ते। म तपाईँहरूको दाजुभाइ वीरेन्द्र साई। आज चाहिँ हामी चुसकको बिदाको अवसर पार्दै विभिन्न कोरियाका चाहिँ विभिन्न ठाउँमा चाहिँ घुम्न आइरहेका छौँ। हामी चाहिँ अहिले ख्याङसाङबुकडोमा रहेको एउटा सामान्य पार्कमा चाहिँ आइसकेका छौँ भने मसँग चाहिँ दाजुभाइहरू पनि पछाडि देख्न सक्नुहुन्छ, दाजुभाइहरू पनि आउनुभएको छ भने तपाईँहरू चाहिँ आफ्नो ठाउँमा चाहिँ के कसरी बिताइरहनु भएको छ, के कसरी बस्नुभएको छ, सबैजनालाई चाहिँ माया छ, सम्झना छ है। आफ्नो कार्यस्थलको बिदालाई सही सदुपयोग गर्दै, आफ्नो दुखानलाई, आफ्नो थकानलाई मेटाउँदै, केही मिठो मसिनो खाँदै, परिवारसँग चाहिँ लामो समयसम्म कुरा भएको छैन भने, साथीहरूसँग लामो समयसम्म कुरा भएको छैन भने सबैसँग कुरा गरेर, सबैसँग चाहिँ दुःख साटेर सबैसँग चाहिँ सम्पर्कमा रहनुहोला। किनभने हामी जब यो संसारमा जीवित रहन्छौँ तब मात्र हाम्रो चाहिँ अस्तित्व रहन्छ, हाम्रो मूल्य रहन्छ, हाम्रो मान्यता रहन्छ र हाम्रो चाहिँ एउटा जुन कर्म रहन्छ र यही कर्मले हामीलाई चाहिँ चिनाउने हो भन्न चाहन्छु म। जतिजना दाजुभाइहरू चाहिँ हामीलाई हेरिरहनु भएको छ सबैजनाले चाहिँ के भन्नुहुन्छ भने, दाजुभाइ तपाईँ चाहिँ सम्पूर्ण भिडियोहरू अपडेट गरिरहनुहुन्छ, तर चाहिँ हामीलाई के लाग्छ भने तपाईँको हरेक बोलीले चाहिँ हामीलाई मोटिभेसन मिल्छ, तपाईँको चाहिँ हरेक चाहिँ भिडियोमा चाहिँ हामी चाहिँ केही गर्ने उत्प्रेरणा जाग्छ भनेर भन्नुभएको छ। हो, पक्कै पनि आज म पनि कुनै विगत लामो समयदेखि कुनै व्यक्तिको चाहिँ एउटा फलोवर्स बनेर, एउटा व्यक्तिको भ्युवर्स बनेर चाहिँ म अगाडि बढिरहेको छु। सबैजनालाई चाहिँ यसरी नै कोही व्यक्तिको जीवन स्टाइल, कोही व्यक्तिको लाइफ स्टाइल देखेर चाहिँ आफूलाई अगाडि बढाउनु होला र यसरी आफू अगाडि बढियो भने पक्कै पनि आफूलाई सहज हुन्छ, सरल हुन्छ। हामी स्वयं उत्पादन गर्न केही कुराहरू चाहिँ अगाडि बढाउन त सक्दैनौँ, तर कोही व्यक्तिको देखोसिकी गरेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि आफूलाई सरल हुन्छ, सहज हुन्छ। केही राम्रा पक्षलाई अँगाल्ने हो भने नराम्रो पक्षलाई चाहिँ हामीले व्यतीत गर्ने हो भन्दै कोरियामा चाहिँ यसरी चाहिँ हेर्नुहोस् त, सबैजना बिदामा छन् आजभोलि, सबैजना आफ्नो आफ्नो पारामा छन्, सबैजना चाहिँ खाँदैछन्, रमाइलो गर्दैछन्, सबैजना चाहिँ इन्जोय गरिरहेका छन्। पक्कै पनि वर्षभरि लामो समयसम्म काम गर्ने, निरन्तर रूपमा काम गर्ने, एलसिमी काम गर्ने है, कसैको कुरा नसुन्ने, कसैको चाहिँ आफ्नो कसैको मतलबै छैन कि यहाँ नेपालमा चाहिँ हाम्रो दाजुभाइहरू के छ भने कसैको कुरा काट्ने, कसैको चाहिँ केही ब्याकबाइटिङ नगरेर बस्नै नसक्ने जुन बानी व्यवहार छ, एउटा जुन चलन छ, एउटा प्रवृत्ति छ, तर त्यसलाई हटाउनुपर्छ। तपाईँ जब एक्लो हुनुभयो, तपाईँ एउटा शान्त हुनुभयो, तपाईँ चाहिँ आफ्नो लागि सोच्नुभयो भने पक्कै पनि संसारमा जुनसुकै कुरा पनि हासिल गर्न सकिन्छ, संसारमा जुनसुकै कुरा पनि प्राप्त गर्न सकिन्छ। किनभने मान्छेले दुनियाँको बोझ बोकेर अहिले हिँडिरहेको छ, मान्छे दुनियाँको चाहिँ तनाव बोकेर हिँडिरहेको छ। तपाईँलाई एकचोटि आफ्नो लागि सोच्ने समय निकाल्नु भएको छ, तपाईँ सोच्नुहोस् त, आफ्नो समय निकाल्नुहोस् त एकचोटि। पक्कै पनि आफूलाई नजिकबाट निहालेर हेर्ने हो भने, आफूलाई च्याएर हेर्ने हो भने यी जति पनि कुराहरू छन्, जति पनि कुराहरूको लागि हामीले चाहिँ प्रयत्न गरिरहेका छौँ, ती कुराहरू चाहिँ तपाईँहरू चाहिँ मूल्याङ्कन गर्नुहोस्। र यति भन्दै गर्दा आज हाम्रो भिडियोमा चाहिँ ल हाम्रो दाईहरू आउनुभएको छ र केही लामो समयसम्म चाहिँ आफ्नो कर्म गरिरहनु भएको दाईहरू हुनुहुन्छ।
मान्छेले आफ्नो बानीलाई सँगै लिएर हिँड्नु पऱ्यो होइन। भावनामा अलिकति बहकिने रहेछ, अरू त सबै ठिक छ। ठिक छ, सम्पूर्ण राम्रोसँग।
सबैजनालाई स्वागत छ है दाई हाम्रो।
ल ल, धेरै धेरै धन्यवाद, स्वागत गर्नुभयो आफ्नो कार्यक्रममा। हामी पनि कार्यक्रम सञ्चालन छौँ, ठिकै छ।
यस्तो छ यहाँ अब ब्याक गर्नु दाइ क्यामेरा।
ओके, दाईहरूले चाहिँ हाम्रो भिडियोलाई चाहिँ एकदमै माया गर्नुभएको छ, सेयर सब्सक्राइब गर्नुभएको छ, लाइक गर्नुभएको छ।
तपाईँहरू देख्न सक्नुहुन्छ ऊ त्यो खोला छ।
तपाईँहरू पनि गर्नुहोस् है। तपाईँ हामी गऱ्यौँ भने, तपाईँ हामी मिल्यौँ भने संसारमा असम्भव कुरा के छ त है। हेर्नुहोस् कोरियाका विभिन्न ठाउँ, यो बास्केटबल खेल्ने ठाउँ हो, यो चाहिँ आफ्नो चाहिँ शारीरिक व्यायाम गर्ने ठाउँ हो भने यो थुप्रै अपार्टमेन्टहरू छ, यो चाहिँ भ्युज देख्न सकिन्छ। सबैजनालाई माया छ है, सम्झना छ है। सबैजना चाहिँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ कमेन्ट गर्नु होला है त। ओके, बाई बाई, नमस्ते। म तपाईँहरूको दाजुभाइ वीरेन्द्र साई, सधैँ नयाँ भिडियो ल्याउने बाचा गर्न चाहन्छु।